हेलो एन्ड नमस्ते साथीहरू, welcome back again. के छ तपाईँहरूको हल्लीचल्ली? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। आज चाहिँ हामी टक्क लाएर यत्रोजना टन्नै मान्छेहरू जाँदैछौँ दाउरा काट्न टक्क थाप्लेतिर। यहाँ माथि अस्ति मैले सर्ट भिडियोमा देखाएको थिएँ थाप्ले, आज चाहिँ सब कुरा देखाउँछु। अनि हामीले चाहिँ भर्खरै यहाँ तलतिर सानो टिकटक भिडियो बनायौँ कता कता भन्नेमा। म त्यो भिडियो पनि राखिदिन्छु, लास्टमा राखिदिन्छु होइन। दामी छ त्यो भिडियो नि। त्यो भिडियोको बनाइसकेपछि चाहिँ अहिले उकालो लाग्दैछौँ, देख्न सक्नुहुन्छ। अझ मान्छेहरू त अघि गइसकेका छन् दुई तिनजना। यहाँ चाहिँ यति छन्, दुई तिनजना होइन चार पाँचजना गएका छन् अघि। हामी चाहिँ भर्खर टिकटक बनाएर सर निस्किँदैछौँ होइन। यहाँदेखि चाहिँ एकदम बबाल भ्यू आउँछ। अहिले यो रुखहरूले चाहिँ छेकिदिरहेछ। अलि माथि गएर मैले तपाईँहरूलाई चाहिँ जताततैको भ्यू देखाउँछु थाप्लेदेखि, हेर्दै गर्नुहोस्। ल गाइजहरू, यो चाहिँ हाम्रो ठुलो गौरा भन्ने हो ठाउँको नाम। यो ठुलो छ नि त, ठुलो छ। अनि गौरा चाहिँ यस्तोलाई भन्छ हामीले, गौरा भनेको ढिक गौरा। यो चाहिँ ठुलो गौरा हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गुफा छ यो भित्र, भित्रै भित्रै ठाउँ छ यार, डर लाग्छ भित्र त जानु हुन त डर लाग्छ, त्यही भएर म भित्र जान्न, बाहिरबाट देखाउँछु। उठे उठे छ होइन, सट्ट उँभो माथि त्यस्तो बनाएको जस्तो छ, मान्छेले बनाएको जस्तो छ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ बर्खामा खै के अब जनावरहरू बस्छ, हिउँदमा चाहिँ बस्दैन, बर्खामा चाहिँ बस्छन्। अनि त्यही हो, यहाँ ठुलो गौरामा चाहिँ यत्रो ठुलो बाँस छ, चट्ट देख्न सक्नुहुन्छ। ठुलो गौराबाट चाहिँ भ्यू पोइन्ट यस्तो आउँछ होइन, बबाल छ। यो परिको गाउँ चाहिँ निसीको डाँडा हो, त्यो पल्लो चाहिँ यता चाहिँ म्याग्दीको डाँडाहरू देखिन्छ, तर यहाँबाट त्यस्तो राम्रो देखिन्न। अलि माथि हाइटमा थाप्लेमै गयौँ भने चाहिँ बबाल दामी देख्छ होइन। हेर्दै गर्नुहोस्, चट्ट देखाउँदै गर्छु। ल गाइस, अब चाहिँ हामी थाप्लेमा आइसक्न लागेको छौँ होइन, धेरै समय चाहिँ लाग्दैन। त्यहाँ एउटा दामी ठाउँ देखाइदिन्छु, त्यहाँ देख्न सक्नुहुन्छ। यो ढुङ्गा चाहिँ के अरे मान्छे हो भन्ने, पहिल्यैदेखि मान्छे हो, झोला बोकेको मान्छे हो भन्ने एउटा यो हाम्रो गाउँमा चाहिँ मान्छे हो भन्ने विश्वास छ होइन। जनविश्वास भन्छ के भन्छ यार, मिलाएर बोल्न आउन्न, त्यही छ। हामीले चाहिँ पहिल्यैदेखि यहाँ चाहिँ मान्छे हो भन्ने, मान्छे चाहिँ आएर बसेको हो रे भन्ने चाहिँ हामीले सुन्नेमा पाएको हौँ, पहिले हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो। अनि यहाँ माथि चाहिँ काँसाको बट्को पनि उडेर आएर बसेको हो भन्ने एउटा जनविश्वास छ त्यसमा पनि होइन। पहिल्यैदेखि अब यस्तो गरेको। यहाँ चाहिँ यस्तो छ ठाउँ, यो ढुङ्गा चाहिँ अलग्गै छ होइन, तल देख्न सक्नुहुन्छ यस्तो परा छ। यहाँदेखि चाहिँ टक्कै यसरी आउने, चट्ट आएर बस्ने। ओहो, देख्न सक्नुहुन्छ भिर। यो चाहिँ हाम्रो मर्म गाउँ गाइज, अति बबाल देखिरहेछ होइन। अहिले चाहिँ हावाले गर्दा अलि मेरो आवाजमा क्ल्यारिटी चाहिँ नआउन सक्छ, मिलाएर सुन्नु होला। अनि यो चाहिँ मर्म भइहाल्यो। यताको चाहिँ ममला एरिया, अनि पारीको डाँडा त्यो बाँझोहरू खनेको डाँडा चाहिँ बिजौले। अनि यता चाहिँ यो पारीको गाउँ चाहिँ मसुरी, ठुलो मसुरी। अनि त्यही उताको गाउँ चाहिँ वारीकै के, त्यही उता चाहिँ सानो मसुरी। अनि पारीपट्टि चाहिँ सबै बोबाङ एरिया हो। बोबाङ एरिया चाहिँ यस्तो दामी देखिरहेछ अहिले, दामी त सबै एरिया देखिरहेछ होइन, देख्न सक्नुहुन्छ। अनि यो डाँडाको पल्लो डाँडा चाहिँ निसीको, यो डाँडा र त्यो यो चाहिँ निसीको डाँडा भयो, निसी र बोबाङको सिमाना। अनि पारीपट्टि चाहिँ निसीको गाउँदेखि पारीको डाँडा हो, यस्तो देखिरहन्छ है यहाँदेखि। यता चाहिँ अब के के डाँडा भन्छ मलाई थाहा छैन। यता चाहिँ म्याग्दीतिर पर्छ, यो एरिया चाहिँ म्याग्दीको डाँडा हो। अनि अलि माथिबाट चाहिँ यहाँबाट पनि देखिँदो रहेछ सानो, यो कुनामा देख्न सक्नुहुन्छ धौलागिरी हिमाल, धौलागिरी हिमाल भन्छ के भन्छ यार, धौलागिरी होला। अलि माथिदेखि चाहिँ अलि ठुलो देखिन्छ, राम्रो देखिन्छ होइन। त्यही हो। अब भिर चाहिँ यस्तो छ थाप्लेको, देख्न सक्नुहुन्छ आफै, यस्तो डेन्जर छ भिर त। केही भन्छस् तँले?
भन्दैन।
भन्न यार।
भन्दैन।
अनि यहाँ पनि यस्तो दामी छ कि, ए देख्न सक्नुहुन्छ भिर, ढुङ्गाहरू यत्रो ठुल्ठुला छ, सो त्यही हो गाइजहरू, अब देखाउने चिज देखाइयो। अब यहाँ गएर हामीले चाहिँ के अरे त्यो काँसाको भाँडा, काँसाको
सुनको थाल। ओके के अरे बटको
काँसाको बटको देखाउँछौँ होइन। हेर्नुहोस् दामी छ।
मान्छेहरू जस्तो
ल जाऊँ चट्ट निकल्ला जागे स्वात्त उ त्यो ढुङ्गामा एकै रोक रोक सानो सानो एउटा टिकटक बनाउँला।
यहाँ आवाज जाँदै
ल गाइजहरू त्यही हो है त। ल गाइज हामी चाहिँ त्यहाँ यसो सानो सानो टिकटक नि बनाइयो होइन गीतमा, अनि टिकटक सिकटक बनाएर चाहिँ बाटो त्यतादेखि छ, तर हामी चाहिँ काँसाको भाँडा हेर्न जाने भनेर देखाउने भनेर यताबाट जाँदैछौँ। चट्ट अब देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् कति बबाल गोलो यस्तो दामी छ। तर हाम्रो सङ्गीहरू चाहिँ यहाँदेखि अब कतिमा पुगे थाहा छैन, अझ आसिन मसँग छैन यार। है अहिले सङ्गीहरू नभेटेस् त केले हो काट्ने दाउरा, गाह्रो छ यार। त्यही पनि भेटिला नि, जाऊँ अब कुन साइडमा गएका छन् भन्ने कुरा हो। सायद उपल्लो साइड गएका छन् कि उताबाट गएका छन्। ल फाइनली चाहिँ हाम्रो काँसाको बटको हेर्नुहोस् गाइज, ढुङ्गामा टक्क यस्तो दामी तरिकाले बसेको छन् होइन। यो चाहिँ थाप्लेबरामा छ। थाप्लेबरा कहाँ छ थाल?
त्यहाँ छ यी त
यो थाल हो होइन है, थाल यो खै के हो यो चाहिँ थाहा छैन हामीलाई।
यो माथि त्यो
तर यो चाहिँ काँसाको भाँडा गाइज, यस्तो बटको।
यो थाल यो थाल यो थाल
अनि यो चाहिँ थाल हो कि के हो अब त्यो त थाहा छैन।
यो त थालै
थालै हो, थाल होइन होला के हो खै अब त हामीलाई थाहा नभएको कुरा बोल्नु पनि भएन।
हो।
यो चाहिँ काँसाको बटको सत्य अब देख्नुभयो। यही हो गाइज देखाउने। अब चाहिँ उहाँ माथिबाट धौलागिरी हिमाल चाहिँ बबाल देख्छ, म त त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु है त। सो गाइज अहिले चाहिँ हामी थाप्लेमा आयौँ होइन। अब हाम्रो साथीहरू चाहिँ यता गएका छन् कि यता गएका छन् थाहा छैन। अब एकछिनपछि फोन गर्ने हो, भिडियो बनाउन बन्द भएपछि। देख्न सक्नुहुन्छ है हिमाल त्यो चाहिँ म्याग्दीमा पर्छ, म्याग्दीमै होला सायद। यो हिमालको नाम चाहिँ धौलागिरी हो के हो, तर म स्योर चाहिँ छैन होइन, धौलागिरी हुनसक्छ भन्ने मेरो अनुमान हो। टक्क हिमाल चाहिँ बबाल देखिरहेछ होइन, देख्न सक्नुहुन्छ यस्तो दामी देखिरहेछ। अनि यताको डाँडा काँडा वाउ वाउवाला देखिरहेछ। त्यही हो, अब चाहिँ हामी जान्छौँ अनि गएर अब के छ र अब दाउरा साउरा काट्छौँ, त्यसपछि फर्किन्छौँ अनि त्यही हो बसिन्छ। अब यस्तै छ दुःख सुख, दाउरा पनि काट्न पऱ्यो यार। ल भेटौँला अहिले है त। ल गाइज फाइनली म चाहिँ बालाई भेटेँ। म त हराएको यार एक्लै उता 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 वन जङ्गल जङ्गल डुलेँ अनि बनचरे आएर बल्ल यहाँ आएको, नत्र म त्यहाँदेखि तेर्सै पर गएको थिएँ, परतिर बाटो फेरि त फर्केर आएर यहाँ अब यो चाहिँ हामीले दलेकै रहेछ गुराँसको रुख। अब यो काट्छौँ, त्यसपछि बारी पुऱ्याएर जानुपर्ने हुन्छ। ल है त हेर्दै गर्नुहोस्। ल गाइस अहिले चाहिँ हामीले चत्त लगाएर भाइ पुऱ्याएर नि हिँडिसक्यौँ होइन, तर अझ मान्छेहरू तिनीहरूलाई बोलाउनै छ बाँकी नै। यो बाटो यस्तो छ, पुरा चुइयाले यसो राख्नुहुन्छ। यो चाहिँ कुचो काट्ने ठक्रेसो बनाउने चुइया हो, गजिङको चुइया यस्तो छ टक्क। है बाटो कता हो बाटो? बा छोरा मात्र जाँदैछ। मैले चाहिँ बाटो सुर्नु सुर्नु निस्किन्छन् क्या यस्तो माथि फटाफट, तर म चाहिँ निस्किन अलिक गाह्रो हुन्छ। त्यहाँ पुगेछन् बा। ल गाइस अब हामी जान्छौँ, त्यसपछि म उता मान्छेहरूलाई बोलाउन जान्छु। ल गाइस फाइनली अब हामी चाहिँ यहाँ आएर बिसायौँ। बा चाहिँ अब बिस्तारै बिस्तारै झर्छन् रे। म चाहिँ अब त्यता साथीसँगैहरूलाई बोलाउन जान्छु, आउँछन् कि आउँदैन हेर्छु होइन। यहाँबाट म चाहिँ जानुपर्ने हुन्छ यो माथिको उसमा, त्यहाँ फेरि त्यसै उता परै गएपछि फेरि एउटा जङ्गल आउँछ। यो सिन्का मुखमा हाल्ने बानीले दिमाग खराब गरेको छ यार। समातो कि वनमा आयो कि सिन्का त मुखमा हुनै पर्यो क्या, फेरि यो केही हुन्न यार, हुन त मुखमा हाल्दा आनन्द आउँछ यार, हालिदिन्न त भनिन्छ। अब कस्तो हात झ्याप्पै जान्छ, हाली मुखमा गइसकेको हुन्छ क्या यार सिन्का।
गाह्रो छ। अनि त्यहाँ गएर तिनीहरूलाई बोलाउँछु होइन। बोलाएपछि अब भाइर पुऱ्याएका छन् कि छैनन् त्यो पनि थाहा छैन। मेरो भाइर त फेरि बाले एक्लै पुऱ्याइदिएको, म त बालाई खोज्दा खोज्दा हैरानै पर्यो। त्यसपछि त भेटेँ। यहाँबाट कुकुरतिरको गाउँ नै देखाइदिन्छु यार तपाईँहरूलाई। गाजन टन्नै छ मुन्नी। अस्ति नै 2-3 दिन चाहिँ हामीले यतैदेखि दाउरा बोकेको, अनि आज चाहिँ उता गइयो। ल गाइस देख्न सक्नुहुन्छ, यहाँबाट देखिँदैछ। एक बेला तल पुगिदिन्थ्यो यार। सँगै सँगै आफ्नो साथीहरूलाई नबोलाउने नि, कता नबोलाउने यार, बोलाउने नि यस्तो छ कि। उतादेखि बोलाएको सुन्दै सुनिनन् के, यस्तो हुन्छ। उपल्लो हो कि तल्लो हो, अझै माथि पो त यार। ल म त्यहाँ गएर बोलाउँदा भिडियो बनाउँछु अनि देखाउँछु गाउँ नि। यहाँबाट नदेखिँदो रहेछ, सेकेको छ सबै। ल गाइस गाउँ देखाउने भनेको त हेर्नुहोस् त, यस्तो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल रहेछ, गाउँ चाहिँ नदेखिने क्या। अनि यताको पनि नदेखिँदो रहेछ, पुरै जङ्गलले छेकेको छ। अब अर्को रूपमा चढ्नुपर्छ देखाउनको लागि। कता छन् नि सुनि, ओए सुनि, ओ साइली, कहाँ छन् भाइ? ओ सुनि, सुनि त कता? कति बेलाको काम? ओहो। ल आऊ त, खै त आन्टीहरू यता माथितिरमा छ त, कता तल गयो त? ए म यता खोज्न अनि उनीहरू त गएछन् खै र जुनी। अलि माथि माथि आयो है, बाटो फेरि छैन। उनीहरू चाहिँ गइसकेको छन्, अब यता छन् कि यतै। सुनि। ल साथीहरू अहिले चाहिँ हामी तल झरिसक्यौँ। यहाँ खाजा छ, त्यहाँ भात छ, यता चाहिँ सबैजना पानी पनि छ, खाँदैछौँ चन्त बसेर। क्यामेरा देख्दो आउँछन् के सबै। बसेर खाँदैछौँ होइन। अब भात र खाजा खान्छौँ, त्यसपछि फेरि हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब तल जान्छौँ। आन्टीले के भन्नुहोस् ल, भन्नुहोस्।
नमस्ते गाइसहरू भन्नुहोस् न।
ल केही नभन्ने रे, तिमीले भन काकी।
भात खानुहोस्।
ल भात खाँदैछौँ, अहिले भात सक्छन्।